विकासवादी नेता, उदार अर्थनीतिका यो देशमा लागू गर्ने विद्वान श्रद्धेय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
आजका यो भव्य कार्यक्रमका संयोजकज्यू बुद्धिमान तामाङज्यू, आदरणीय अध्यक्ष द्वयज्यू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरूको सामुन्नेमा आएर राष्ट्रको समस्याबारे, देशको यथार्थबारे राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट केही कुराहरू भन्न पाउँदा, बोल्न पाउँदा मैले आफूलाई गौरवान्वित सम्झेको छु। तपाईहरू सबैमा सादर नमस्कार। मित्रहरू, आज देशको अवस्था के ठिक छ? के लाग्छ तपाईहरूलाई? अवस्था ठिक छ? मित्रहरू, आज देश तरल स्थितिमा छ, अस्थिर स्थितिमा छ। नेपाली जनताले चुनावपछि, संविधान आएर चुनावपछि नेपाली जनताले आशा गरेका थिए ठिक सरकार आउँछ भनेर, नेपाली जनतालाई माया गर्ने सरकार आउँछ भनेर, नेपाली जनताको हित र अधिकारको लागि सङ्घर्ष गर्ने सतर्क सरकार आउँछ भन्ने आशा गरेका थिए। तर अहिले 3 वर्ष नबित्दै ठिक सरकार होइन, सरकार अस्थिर भएको छ। प्रधानमन्त्रीले भङ्ग गर्नुभएको छ, संसद भङ्ग गर्नुभएको छ। अनि किन भङ्ग गरे अरे भनेर भन्दाखेरि हिजो म सुन्दै थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने 64% मसित छ, मैले भङ्ग गर्ने अधिकार छ भनेर गर्नुभयो उहाँले। हामी उहाँलाई यही मञ्चबाट भन्न चाहन्छौँ, संविधानभन्दा बाहिर जाने अधिकार तपाईँलाई पनि छैन, कसैलाई पनि छैन संविधानभन्दा बाहिर जाने अधिकार। संविधानले शर्त राखेको छ कुन कुन अवस्थामा भङ्ग गर्न सकिन्छ भनेर। शर्त पुरा नगरिकन आफ्नो घर व्यवहारमा आफ्ना विरोधीलाई घर व्यवहार मिलाउन नसकेर भङ्ग गर्ने र नेपाली जनतालाई अस्थिरताको बाटोमा नेपाली जनतालाई लैजाने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई पनि छैन, तपाईँलाई छैन। अहिले जनतालाई तपाईँले नजरअन्दाज नगर्नुहोस्, जनताको शक्तिलाई। हो भन्नुहुन्छ तपाईँहरू बेलायतमा छ नि त भनेर, बेलायतमा पनि छैन। बेलायतमा 2011मा पार्लियामेन्ट एक्ट पास भएको छ, 5 वर्ष संसद चल्छ भनेर। र संसद भङ्ग गर्नको लागि बेलायतमा पनि शर्तहरू पुरा गर्नुपर्छ। र गएको वर्ष 2019मा, सेप्टेम्बर 2019मा बेलायतमा संसद भङ्ग गर्न, संसदलाई निलम्बन गर्न त्यहाँको प्रधानमन्त्रीले निवेदन दिँदाखेरि त्यहाँको सर्वोच्च अदालतले तिमीले शर्त पुरा गरेनौ, गर्न पाउँदैनौ भनेर त्यसलाई खारेज गरेको छ। तपाईँमा बहुमत छ भन्दैमा भङ्ग गर्न पाउनुहुन्न। बहुमत छ भने त झन् भङ्ग गर्न पाइँदैन, किनभने बहुमत हुने जालसम्म भङ्ग गर्न पाइँदैन भनेर त्यही संविधानमा, नेपालको संविधानमा अहिले लेखेको छ। तपाईँहरूले यो संविधानको खिल्ली उडाउनु भएको छ, नेपाली जनताको खिल्ली उडाउनु भएको छ। र यो समयमा, यो अवधिमा, यो परिवेशमा तपाईँहरूले के गर्नु भएको छ? यो देशमा एउटा हाटुट लाटुट प्राइभेट लिमिटेड खडा गर्नु भएको छ तपाईँहरूले।
हार्टवुड लाटलुट प्राइभेट लिमिटेड। भ्रष्टाचार व्यापक भएर गएको छ तपाईँहरूको शासनकालमा। अघि मभन्दा अगाडि बोल्ने कमल थापाजीले पनि भन्नुभयो व्हाइट बडी काण्ड भनेर। व्हाइट बडी काण्डमा 5 अरब रुपैयाँ दामको भ्रष्टाचार भयो। 5 अरब रुपैयाँ दाम संसदले भ्रष्टाचार भयो भनेर भन्यो। तपाईँहरू चुप लागेर बस्नुभयो, केही गर्न सक्नुभएन। ओम्नीमा औषधि, यो अहिलेको यो सङ्कट, यो महामारीमा नेपाली जनतालाई, गरिब नेपाली जनताको लागि ल्याएको औषधिमा पनि तपाईँहरूले दाँत काट्नुभयो, भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचारलाई संरक्षण गर्नुभयो तपाईँहरूले। यो भ्रष्टाचारको इतिहास, सत्ताको दुरुपयोग गरेर नेपाली जनताको विश्वासको दुरुपयोग गर्ने मित्रहरू, त्यसैले मैले उहाँहरूलाई भनेको छु, यो सत्ता उहाँहरूको सत्ता भनेको हार्टवुड लाटलुट प्राइभेट लिमिटेड। के कसैले अवरोध गरेको छ यसको लागि? हाम्रो देशमा प्रतिपक्ष हुनुहुन्छ, उहाँहरू त भलाद्मी हुनुहुन्छ, भलाद्मी भएर चुप लागेर बस्नु भएको छ। उहाँहरूले खास केही गर्नु भएको छैन, कसैले अवरोध गरेको छैन। र देश र विदेशमा नेपालको अवस्था यस्तो भएको छ कि विदेशी मित्र राष्ट्रहरू, चाहे उत्तरका हुन् चाहे दक्षिणका हुन्, ए नेपालमा अराजकता हुन थाल्यो, नेपालमा असन्तुलन हुन थाल्यो, नेपालमा अस्थिरता हुन थाल्यो। हाम्रो स्वार्थ कसले हेरिदिन्छ अब त्यहाँ भनेर दर्जनौँ दर्जनौँ आउन थालेका छन्, घर झगडा मिलाउन आउन थालेका छन्। कहिले दक्षिणबाट आउँछन्, कहिले उत्तरबाट आउँछन्। नेपालको राष्ट्रियता, नेपालको राजनीति, नेपाली जनताको भाग्य हाम्रो हातबाट बाहिर जाने स्थितिमा अहिले पुर्याएको छ। यो यथार्थता हो, यो यथार्थता हो। र अब प्रश्न आउँछ, तपाईँहरूले भन्नुभयो कसरी यस्तो स्थिति आयो, किन आयो यो स्थिति, के कारणले आयो, किन हामी यहाँ पऱ्यौँ? एउटा त सत्तामा बस्नेको भ्रष्टाचारै हो, नियत। एउटा उखान छ नेपालमा, बेइमानीको औषधि छैन भने के, नियतै बेइमानी। दोस्रो, सत्तामा बसेको बेलामा भ्रष्टाचार भनेको पैसा लुट्ने मात्रै होइन जनताको, भ्रष्टाचार भनेको ऐन कानुन बदलेर, ऐन कानुनको दुरुपयोग गरेर, संविधानको दुरुपयोग गरेर गरिने काम पनि भ्रष्टाचार हो, संविधानमाथिको भ्रष्टाचार हो। भ्रष्टाचार व्यापक रूपमा देशमा अहिले बढेर गएको छ र यसलाई चुनौती दिने शक्तिहरू, अरू दलहरू चुप लागेर बसेका छन्, घर झगडामा एकले अर्कालाई आलोचना गरेर बसेका छन्। त नेपाली जनताको लागि बोल्ने, नेपालको राष्ट्रियताको लागि बोल्ने, नेपालको राष्ट्रिय चरित्रको लागि बोल्ने, नेपाली जनताको आवाज, नेपाली जनताको दुःखको लागि बोल्ने शक्ति आज नेपालमा छैन। त्यो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हामी खडा भएर आउन चाहन्छौँ नेपाली जनताको लागि। यसबाट कसरी मुक्ति पाउने, कसरी सुधार गर्ने, के गर्ने अब? मित्रहरू, यो प्रश्नको बारेमा विचार गर्ने अगाडि हामीले दुईटा कुरा विचार गर्नु छ कि राष्ट्र भनेको त्यसलाई जोड्ने शक्तिहरू हुन्छन्। राष्ट्र भनेको मान्छे मात्र, जमिन मात्र होइन, त्यसलाई जोड्ने शक्तिहरू हुन्छन्। नेपालमा नेपालीहरूलाई जोड्ने शक्ति भनेको राज संस्था थियो। राज संस्थाले नेपाल खडा गरेको। आज तपाईँ पासपोर्ट लिएर नेपालमा बाहिर जानुहुन्छ भने त्यो बेलामा त्यो पासपोर्ट लिएर नेपाल भनेर भन्ने राष्ट्र कसले खडा गरेको थियो? पृथ्वीनारायण शाहले। त्यही राज संस्थाले खडा गरेको हो। मित्रहरू, नेपालमा प्रजातन्त्रको लागि 2007 सालमा गद्दीको बाजी लगाएर कसले गएको थियो? त्यही राज संस्थाले हो। नेपालमा समय समयमा नेपाललाई विदेशीको एउटा प्रभावमा, सधैँ प्रभावमा पर्ने देशको रूपमा नेपाललाई मुक्ति कसले दिलाएको थियो? त्यही राज संस्थाले दिलाएको थियो। र त्यही राज संस्थाले हो नेपालमा ल पार्टीले चुनाव तिमीहरूले शासन गर, म जान्छु बाहिर भनेर पत्रकार सम्मेलन गरेर, दरबारबाट पत्रकार सम्मेलन गरेर नेपाली जनताले यसले गर्दाखेरि हित हुन्छ भने ल म बाहिर जान्छु भनेर गएको पनि त्यही राज संस्था हो। यो संस्था नेपालीहरूलाई एक गराउने, पहाड, हिमाल, तराई, मधेस सबतिरका जनतालाई भावात्मक रूपमा एक गर्ने एउटा शक्ति हो, संस्था हो त्यो।
यस्ता संस्थाहरू देशमा पनि छन्। म बेलायतकै उदाहरण दिन्छु। बेलायतमा इङ्ल्यान्ड छ, वेल्स छ, नर्दर्न आयरल्यान्ड छ, स्कटल्यान्ड छ, चारवटा विभिन्न क्षेत्रहरू छन्। तर ती चारवटै क्षेत्रलाई जोड्ने, भावात्मक रूपमा ती चारवटै क्षेत्रलाई जोड्ने संस्था के छ? राज संस्था छ। राज संस्था छ। क्यानाडाको को छ? राज संस्था छ क्यानाडामा। अस्ट्रेलियामा को छ? राज संस्था छ। जापानमा के छ? राज संस्था छ। स्विडेनमा के छ? राज संस्था छ। संसारका समृद्धिशाली देशहरूमा राज संस्था छन्। शासन गर्ने राज संस्था होइन, त्यो जमाना गयो। शासन गर्ने जनताले हो, शासन गर्ने राज संस्था होइन। तर राष्ट्रिय एकताको रूपमा सबैलाई जोड्ने संस्थाको रूपमा राज संस्था आज चाहिन्छ। यो कुरो म हाम्रा अरू पार्टीका साथीहरूलाई पनि म भन्न चाहन्छु। कम्युनिस्ट, नेपाली काङ्ग्रेस, उहाँहरूले हेर्नुहोस्, 150 वर्ष अगाडि कार्ल मार्क्सले के भनेका थिए भनेर कठमुल्लावादी प्रवृत्ति लिएर आज नेपालको वास्तविकता, भू राजनैतिक परिस्थिति, नेपाली जनताको मनस्थिति नबुझेर राज संस्था फाल्ने कठमुल्लावादी प्रवृत्ति जुन तपाईँहरूले देखाउनु भयो, त्यसले गर्दाखेरि देशमा सङ्कटको सिर्जना भएको छ। त्यसैले हामी भन्छौँ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर भनेको छ कि नेपालको अहिलेको आवश्यकता भनेको शासन गर्ने राजा होइन, तर सबै नेपालीलाई भावात्मक रूपमा एक भएर राख्ने राज संस्था आज देशमा आवश्यक भइसकेको छ, आवश्यक भइसकेको छ। यसमा देरी गर्नु हुँदैन। अब आज तपाईँहरूको यहाँको व्यापक उपस्थितिले यही देखाएको छ कि हामी त्यसको लागि अब तयार छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको लागि तयार छ। र म अरू दलहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफ्ना पूर्वाग्रहहरू छोड्नुहोस्, एकपटक राष्ट्रको हितलाई हेर्नुहोस्, यो देशको हितलाई हेर्नुहोस्, यो माटोको माया गर्नुहोस्, नेपाली जनताको हितलाई हेर्नुहोस्। पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म विभिन्न जात जाति सङ्ख्या सबको हितलाई हेर्नुहोस्, त्यसलाई जोड्ने संस्थाको रूपमा राज संस्थालाई कायम गरौँ। यो म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यो नेपालको जग हो, नेपालको राष्ट्रिय एकताको जग हो, यो जग हो, यसलाई जगलाई मास्नु हुँदैन। अर्को हाम्रो जग भनेको, नेपालको राष्ट्रिय एकताको जग भनेको के? हाम्रो धर्म, हाम्रो संस्कृति 5000 वर्ष पुरानो, 5000 वर्ष पुरानो धर्म हिन्दू धर्म हो। हिन्दू र बुद्ध धर्मको सम्मिश्रण भएको ओमकार परिवार 94% भएको देश हो यो। यो धर्म र संस्कृतिलाई धर्मनिरपेक्षताको नाममा जुन किसिमबाट कुल्चने प्रयास भएको छ अहिले, यसलाई हामी स्वीकार गर्दैनौँ। यहाँ भनिन्छ धर्मनिरपेक्षता त संसारभरि छ भनेर, म भन्छु संसारको कुनै पनि देशमा धर्मनिरपेक्षता छैन। म दावाका साथ भन्छु, आज धर्मनिरपेक्ष भन्ने देशहरू, पाश्चात्य देशहरूले करोडौँ खरोडौँ खर्च गरेर उनीहरूका मिसनरीहरू, उनीहरूका धर्म परिवर्तन गर्ने मान्छेहरू करोडौँ खर्च गरेर किन यहाँ पठाइरहेका छन्? के त्यही हो धर्मनिरपेक्षता? अर्काको देशमा गएर त्यहाँको संस्कृति, त्यहाँको धर्मलाई उखाड्न खोज्नु के त्यही हो धर्मनिरपेक्षता? धर्मनिरपेक्षताका प्रवर्तक हाम्रा मित्रहरूलाई म भन्न चाहन्छु के भने, यो हामी धर्म सापेक्षता, नेपालको पहिचान सबै धर्मलाई सम्मान गर्दै सबै धर्मप्रति समभाव दृष्टिकोण राखेर अगाडि लैजाने नेपालको धर्म सापेक्षता, सनातन हिन्दू राष्ट्रको जुन पहिचान हो, यो हाम्रो राष्ट्रलाई एक गराउने जग हो, हाम्रो राष्ट्रको भावात्मक एकता ल्याउने आधार हो। यो दुईटा आधारलाई हामीले खुवाउनु हुँदैन, यो दुईटा आधारलाई हामीले छोड्नु हुँदैन। र तेस्रो मित्रहरू, अब हामीले देशमा यो हाटुट लाटुट गर्ने कम्पनीहरूलाई नियन्त्रण गर्नै पर्छ। अब जनताको स्तरबाट नियन्त्रण गर्नुपर्छ हाटुट लाटुट कम्पनीलाई। र यसको लागि हामीले एउटा चुनौती दिएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। हामीले चुनौती के दिएका छौँ भने, तपाईँहरूमा हिम्मत छ भने नेपाली काङ्ग्रेसका नेता, एमालेका नेता कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू आफ्नो सम्पत्ति डिक्लेयर गर्नुहोस्, एउटा नागरिक कमिटी बनाऊ, हरेक पार्टीका नेताले आफ्नो सम्पत्ति कति छ भनेर घोषणा गरून् त्यहाँ। हामी त्यसको लागि तयार छौँ, हामी भोलिन्टियर गर्न जान तयार छौँ।
हामीलाई कुनै आपत्ति छैन। तपाईँहरू तयार हुनुहुन्छ? हिजो चप्पल लाउनेले आज हेलिकप्टर चढ्नेले के गर्ने? तपाईँहरू तयार हुनुहुन्छ? तर नेपाली जनताले खोजेको त्यही हो। देखाउनुहोस् नेपाली जनतालाई कि तपाईँ नेपाली जनताको श्रम, नेपाली जनताको पसिना, नेपाली जनताको स्रोत, नेपाली जनताको साधनमा तपाईँ डुबुल्की मार्नुहुन्न भन्ने कुरा कसरी तपाईँ देखाउन सक्नुहुन्छ? अहिलेसम्म देखाउनु भएको छैन। तपाईँहरूले नेपाली जनताको स्रोत साधनको दुरुपयोग गर्नुभएको छ। तपाईँहरूले प्रशासनलाई, एउटा नेपालको प्रशासनलाई तपाईँहरूले आठ परियाको प्रशासन गराउनु भएछ। पहिले जानिया शासनको बेलामा आठ परिया भनेर भन्थ्यो नि, आठ परियाको प्रशासन गराउनु भएछ। तपाईँलाई थाहा छ, यो स्वास्थ्य मन्त्रालय मात्र 2 वर्षमा 46 सचिव बदलिसक्यो। एक हप्तामा सचिव बदलिन्छ। कर्मचारी भनेको त नोकर हो, यो हाम्रो आठ परिया हो। यो सामन्ती मनस्थिति लिएर अनि आफूलाई अग्रगमन भन्ने, वास्तवमा नेपालको अहिलेको परिप्रेक्ष्यमा सोच, विचार र चिन्तनले मलाई भन्न बडो दुःख लाग्छ कि आजका शासकहरू वास्तवमा प्रतिगमनका उदाहरण भएका छन्, प्रतिगमनका उदाहरण भएका छन्। मित्रहरू, के भ्रष्टाचार गर्नु अग्रगमन हो? के भ्रष्टाचारलाई भ्रष्टाचार गरेको भनेर प्रमाण दिँदाखेरि त्यसलाई नखोज्नु अग्रगमन हो? के भ्रष्टाचारलाई संरक्षण गर्नु अग्रगमन हो? होइन, यो त प्रतिगमन हो। यही प्रतिगमन अहिलेका सत्ताधारीहरूले गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरुद्ध हामी आवाज उठाउनेछौँ। मेचीदेखि महाकाली, हिमालदेखि तराईका गरिब जनताको लागि, जनजाति, आदिवासी, मधेसी जसको अधिकारलाई अझ सुनिश्चित हामीले गर्नु छ, जसलाई अझ बढी मौका दिनु छ, समानुपातिक प्रतिनिधित्वको आधारमा उनीहरूलाई शासनमा ल्याउनु छ हामीले। यो चुनौतीलाई अहिलेका शासकहरूले सामना गर्न सकेका छैनन्, लिएका छैनन्। आफ्नै मान्छे चाहिन्छ। अख्तियार दुरुपयोगमा को चाहियो? आफ्नो मान्छे। भोलि मैले गरेको भ्रष्टाचारमा केही नबोलिदिने। संसद बेकार भइसक्यो। संसदले जे भनेर संसदले भन्यो भने त्यसलाई वास्ता नगर्ने, किनभने मसित त 64% छ नि त, मलाई कसले के गर्ने? संसद बेकार, अख्तियार दुरुपयोग बेकार, सबै बेकार, सबै संवैधानिक अङ्गहरू बेकार। अनि एउटा कार्यकारी मात्रै रहेर अधिनायकवाद, यो देशमा अर्को नयाँ श्री तीनको जन्म नि। अब यो देशमा फेरि अर्को कतिवटा छोटे राजालाई हामीले पाल्ने। मित्रहरू, यो यथार्थताले गर्दा नेपालीहरूमा पीडा आएको छ, अहिले नेपालीहरूमा आक्रोश आएको छ, नेपालीहरूमा दुःख आएको छ र बाटोको खोजीमा छन्। त्यसैले अब एउटा नयाँ उदारताको आवश्यकता भएको छ। त्यसैले यो परिस्थितिसित मुकाबला गर्नको लागि हरेक पार्टीका साथीहरूलाई जहाँ हुनुहुन्छ उहाँहरू काम गर्न चाहनुहुन्छ, राम्रो मान्छेहरू हुनुहुन्छ हरेक पार्टीमा, हरेक पार्टीका साथीहरूलाई म के भन्छु भने यो परिस्थितिसँग मुकाबला गर्नको लागि तपाईँहरूको मनस्थिति बदल्नुहोस्। अब हिजो एउटा शास्त्रीय किताबमा मार्क्सले के भनेका थिए, युरोपको सन्दर्भमा के भनेका थिए भन्ने कुराको त्यसको एउटा दिमागमा राखेर घोडाको पट्टा लगाएको जस्तो वैचारिक रूपमा अन्धो भएर नहिँड्नुहोस्। किन वैचारिक त स्खलन त भइसक्नु भएको छ तपाईँहरू वैचारिक रूपमा त। अब के गरेर राष्ट्रलाई समेटेर लैजान सकिन्छ, के गरेर सबै शक्तिहरूलाई हामीले समेटेर लैजान सकिन्छ, के गरेर राष्ट्रिय एकता ल्याउन सकिन्छ, के गरेर त्यो हिमालमा बस्ने नेपाली होस् अथवा पहाडमा बस्ने नेपाली होस् अथवा मधेसमा बस्ने नेपाली होस्, उसले यो महसुस गरोस् कि राज्यले मलाई समान रूपमा हेरेको छ, राज्यले म प्रति विभेद गरेको छैन, राज्यले मलाई अन्याय गरेको छ भन्ने कुराको अनुभूति कसरी दिलाउने, त्यो काम गर्नको लागि हाम्रो निवेदन छ उहाँहरूलाई, नेपालमा एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई कायम गरौँ। नेपालको पहिचान सनातन धर्म हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचानलाई कायम गरौँ। भ्रष्टाचारी जहाँ छन् तिनीहरूमाथि कारवाही गर्नुहोस् र त्यसको लागि उदाहरणको लागि तपाईँहरू जो सत्तामा बस्नु भएको छ, सबभन्दा पहिले तपाईँको इमान्दारीको प्रदर्शनको रूपमा देखाउनुहोस् आफ्नो सम्पत्ति ल म घोषणा गर, ल म हेर्छु, ल मेरो सम्पत्ति हेर भनेर तपाईँ सम्पत्ति छानबिन गर्न तयार हुनुहोस्। यो बाटोमा जाउँ। एकले अर्कोलाई उन्नति गर्ने मात्रै पनि होइन, देश त हामी सबैले मिलेर बनाउनु छ। होइन भने यो देश, हाम्रो देश हामीले सम्हाल्न सकेनौँ भने हाम्रो हातबाट फुस्केर विदेशीको हातमा जाने, एउटा शक्तिले एउटा पार्टीलाई समात्ने, अर्को शक्तिले अर्को पार्टीलाई समात्ने, अनि प्रश्न आउँछ नेपालीलाई समात्ने को, नेपालीको हित हेर्ने कसले? यो चुनौती आज आएको छ मित्रहरू। हामी यही एजेन्डा लिएर तपाईँहरूको सामुन्नेमा आएको छौँ। हाम्रो प्रतिबद्धता यो मातृभूमिप्रति छ, हाम्रो प्रतिबद्धता नेपाली जनताप्रति छ, हाम्रो प्रतिबद्धता लेखमा बस्ने जनता, मधेसमा बस्ने जनता, पहाडमा बस्ने जनता, हिमालमा बस्ने जनता, उनीहरूलाई उठाउने, उनीहरूलाई न्यायको अनुभूति दिलाउने, उनीहरूलाई शासनमा लिएर आउने र यो देशमा म समान हकदार छु, चाहे त्यो मधेसी होस्, चाहे त्यो जनजाति होस्, जोसुकै होस्, चाहे त्यो दलित होस्, यो देशमा मलाई समान हक छ, समान न्याय छ भन्ने प्रत्याभूति दिलाउने चुनौती त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझेको छ। त्यसैलाई प्राप्त गर्नको लागि हामी सङ्गठित रूपमा देशव्यापी रूपमा हामी जानेछौँ। यो हाम्रो धर्म हो, यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो कर्म हो र यो हाम्रो भविष्यको मार्ग दिशा हो। यस काममा मित्रहरू तपाईँहरू सबैको साथ रहोस्, यही कुरा म तपाईँहरूलाई निवेदन गर्दै आज यसरी आउनुभयो यसको लागि फेरि पनि दिलैदेखि धन्यवाद दिँदै हाम्रा पार्टीका आयोजक मित्रहरू जसले यो गठन गर्नु, जसले यो योजना गर्नुभयो, बुद्धिमान तामाङजी लगायतका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।